वैदेशिक रोजगार विभागले तयार पारेको कार्यविधिलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्वीकृत गरेपछि आइतबारदेखि लागू गरिएको हो। अबदेखि विभागले कामदारलाई ठगी गर्ने म्यानपावरको जुनसुकै बेला अनुगमन गर्ने बाटो खुलेको छ। वैदेशिक रोजगारीको क्रममा ठगीमा परेको भन्दै विभागमा करोडौं रुपैयाँ असुलीको माग गर्दै निवेदन पर्ने गरेको छ। यस्तै सरकारले तोकेको भन्दा बढी शुल्क लिए पनि कारबाहीको माग नगर्नेको संख्या पनि ठुलै छ। अबदेखि विभागले कामदारलाई ठगी गर्न म्यानपावरको जुनसुकै बेला अनुगमन गरी कारबाही गर्न सक्नेछ। आर्थिक वर्ष 2075-76मा वैदेशिक रोजगारीको क्रममा ठगीमा परेको भन्दै पीडितले 1200 भन्दा बढी निवेदन मार्फत करिब 80 करोड रुपैयाँ उठाइदिन विभागमा उजुरी दिएका छन्। सरकारले 4 वर्षअघि वैदेशिक रोजगारीका लागि खाडीका 6 मुलुक र मलेसिया जाने कामदारसँग 10,000 रुपैयाँभन्दा बढी रकम लिन नपाइने निर्णय गरेको छ। तर कामदारले भने सरकारले तोकेको शुल्कभन्दा निकै बढी लिने गरेका छन्। कामदारसँग बढी रकम लिँदै गरेको विभागले छापा मारेको प्याराडाइज म्यानपावर कम्पनी धेरै युवालाई वैदेशिक रोजगारीमा पठाउनेमा पर्छ। त्यस म्यानपावरले आर्थिक वर्ष 2075-76मा 3000 बढी कामदारलाई विभिन्न गन्तव्य मुलुक पठाएको थियो।